नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज विशेष गरेर मैले आश्विन महिना मेष राशिको लागि कस्तो छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यो आश्विन महिना मेष राशिको लागि कस्तो जान्छ यस विषयमा बुझ्न सक्नुहुन्छ। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यति अक्षरबाट तपाईको नामाकरण सुरु हुन्छ भने तपाईको राशि मेष हुन्छ। तपाईको लक्की बार विशेष गरेर मंगलबार परेको छ। तपाईको अनलक्की बार विशेष गरेर आइतबार परेको छ। तपाईको लक्की दिशा विशेष गरेर पूर्व र उत्तर दिशा हो। पुरै भिडियो हेर्नुहोस्, तपाईले धेरै कुरा फाइदा लिन सक्नुहुन्छ। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो भिडियो जति सक्नुहुन्छ सेयर गर्नुहोस्। आगामी भिडियोहरूमा पनि तपाईलाई विभिन्न कुराहरू जानकारी गराउँदै जानेछु। विशेष गरेर यो महिनामा कस्तो प्रभाव छ, असोज महिना अर्थात् आश्विन महिना मेष राशिमा के कस्ता ग्रहहरूको प्रभाव छ, यो महिना विशेष गरेर कुन कुन स्थानमा कस्तो ग्रहको प्रवेश छ, यो कुरा तपाईलाई म थोरै जानकारी गराएँ। त्यसपछि मेष राशिलाई के कस्तो प्रभाव पर्छ यो कुरा तपाईलाई म डिटेलमा जानकारी गराउन गइरहेको छु। बुधको आफ्नै घर यो महिनामा एउटा अचम्मको कुरा हेर्नुहोस् है, बुध आफ्नै घरमा विराजमान, शुक्र आफ्नै घरमा, शनि आफ्नै घरमा, बृहस्पति शनिका घरमा, राहु शुक्रका घरमा, केतु वृश्चिकका घरमा एउटा विशेष विशेष योग परेको छ। मंगल, बुध र सूर्य कन्याका घरमा। यस महिनामा जन्मिने जातक खास गरेर असोज महिनाको 5 गतेदेखि 20 गतेसम्म जन्मिने जातक 90% मानिसहरू जीवनमा शक्तिशाली भएर जन्मिन्छन्। 10% को कुरा गरे होइन मैले। यी 10% मानिसहरू फेरि अशुभ समयमा जन्मे भने केही असहजता पनि आउँछ। भनेको यस्तो संयोग जीवनमा कमकमै परेको हुन्छ। विशेष गरेर तपाईलाई के थाहा दिउँ भने 90% मानिसहरू उच्च स्थानमा पुग्ने, विद्यामा शक्तिशाली, राजनीतिमा शक्तिशाली, यो समयमा जन्मेका कारणले गर्दा महान व्यक्ति बन्ने योग बन्न गएको छ। तपाईहरु पनि बच्चाहरू यदि जन्माउँदै हुनुहुन्छ भने विशेष गरेर ख्याल गर्नुहोस्, यो समय आएको छ र यसै समयमा जन्माउन चाहनुहुन्छ भने अलिकति ज्योतिष गुरुको परामर्श लिएर अझै शुद्ध समय बनाएर आफूले बच्चा जन्माउन चाहनुभयो भने तपाईको बच्चा अत्यन्तै शक्तिशाली हुनेछ। आउनु सुरु गर्दैछु। मेष राशिलाई यो महिना कस्तो छ त, असोजको महिना कस्तो छ त? विशेष गरेर सुरुमा कृषिसँग सम्बन्धित, यदि तपाईँ कृषिसँग सम्बन्धित लगानी गर्दै हुनुहुन्छ भने बुध आफ्नै घरमा छ, यसले कृषि क्षेत्रलाई अत्यन्तै राम्रो प्रभाव पार्नेछ। मङ्गल र सूर्यका साथमा बुधको प्रभाव, कृषिमा मिठो तरिकाले लगानी गर्नुहोस्, राम्रो जान्छ। व्यापार व्यवसाय, बुधादित्य योग सोगिरी व्यापार व्यवसायको लागि अत्यन्तै मनज्ञ राम्रो छ। स्टार्ट गर्नुहोस्, राम्रो हुन्छ। सुरुवातको समय ध्यान दिन पर्ने कुराहरू, पसल ओपनिङ गर्ने समय भने तपाईँको शुद्ध हुनुपर्छ, राम्रो समय हुनुपर्छ। कता फर्केर गर्ने, के गर्ने, वास्तु अनुसार शुद्ध गराउने, यो कुरा आफ्नै ठाउँमा रह्यो, त्यसलाई विचार गरेर गर्नुहोला। अन्यथा कहिलेकाहीँ हामीले भनेभन्दा फरक गति जान्छ। किन जान्छ भन्दा तपाईँहरूको ध्यान त्यसमा नपुगेर। त्यस कारणले गर्दा व्यापार व्यवसायमा स्टार्ट गर्न चाहने व्यक्तिहरूको लागि मेष राशि हो भने अत्यन्तै राम्रो जान्छ। स्टडीको लागि कस्तो छ? यदि तपाईँ विदेशतिर पढाइ पढ्न जाँदै हुनुहुन्छ अथवा नयाँ बच्चालाई पढाइमा सुरुवात गराउन चाहनुहुन्छ भने गुड बेटर होइन, बेस्ट टाइम हो, एकदम बेस्ट टाइम, एकदम राम्रो समय छ, सुरुवात गरिहाल्नुहोस्। अध्ययन अध्यापन दुवै कार्यहरू अत्यन्तै राम्रो छ, दुवै कार्यको लागि खुब राम्रो छ। वैदेशिक रोजगारमा अगाडि बढ्ने जातकको लागि मेष राशि हो भने अत्यन्तै राम्रो छ। विदेशका यात्रा गरेर तपाईलाई शुभ फल मिल्नेवाला छ।
तर ध्यान रहोस्, कार्तिक महिनामा भने यात्रा नगर्नुहोला। मेष राशि तपाईहरुको लागि कार्तिक महिना अशुभ जान्छ। स्वदेशको कार्य गर्नको लागि मैले विशेष गरेर तपाईहरुलाई यही असोज महिनाको अथवा आश्विन महिनाको मात्रै बताइरहेको छु। स्वदेशको कार्य गर्दै हुनुहुन्छ भने स्वदेशको जुनसुकै काम गर्न थाल्नु भएको छ, यही महिनाबाट सुरुवात गरौँ कस्तो हुन्छ भनेर तपाईलाई जिज्ञासा छ भने एकदम राम्रो जान्छ। ढुक्कसँग आत्मा बलियो बनाएर निर्धक्कसँग काम गर्न थाल्नुहोस्। यो महिनाको सुरुवातले तपाईको कार्यक्षेत्रमा उन्नति प्रगति हुँदै जानेछ, राम्रो हुँदै जानेछ, तपाईका सपनाहरू साकार हुँदै जानेछ। कतैको यात्रा गर्दै हुनुहुन्छ भने, घुम्ने फिर्नेका यात्रा गर्दै हुनुहुन्छ भने अत्यन्तै राम्रो संयोग छ। शनि ग्रह आफ्नै घरमा भएको कारणले गर्दा यात्रा पनि शुभ हुन्छ, यात्रामा पनि असहजता आउँदैन। कुनै धातु पदार्थको कार्य गर्दै हुनुहुन्छ, गाडी घोडा किनेर व्यापार व्यवसाय गर्ने मन छ, किन्नुहोस् मजासँग, राम्रो दिन पारेर दिन हेराएर गुरुहरूसँग गाडी किन्नुहोस्, त्यसले तपाईलाई फलिफाप पार्छ। यदि तपाई कस्तो खालको सन्तान जन्मेला यो महिना गर्भ रहेर भनेर तपाईलाई जिज्ञासा छ भने अत्यन्तै राम्रो संयोग पर्न गएको छ। यस्तो समयमा गर्भ रहेर जन्मिने बच्चाहरू महान हुन्छन्, दुई मत छैन। मात्रै मेष राशि होइन, अन्य राशिको लागि पनि मेष राशिको हकमा अत्यन्तै पूर्ण छ, अन्य राशिहरूको कुनै कुनै राशिको हकमा अत्यन्तै धेरै राम्रो पनि छ, उछाल छ। त्यस कारणले गर्दा यो समय सन्तान गर्भ रहनको लागि पनि अत्यन्तै उत्तम बेस्ट टाइम मान्न सकिन्छ। अब तपाईको पेसा कुन हो, तपाईले कुन पेसा गर्ने त? विशेष गरेर जमिन जायदादसँग, भूमिसँग सम्बन्धित रिलेटेड कुनै पनि कार्यहरू, कृषिसँग सम्बन्धित कुनै पनि कार्यहरू तपाईको गर्ने योजना छ भने आँखा चिम्म गरेर गर्नुहोस्। यसले तपाईको सफलता निश्चित रूपमा अगाडि ल्याउँछ। कामको सुरुवात आफ्नो नजिकमा कुनै गुरु हुनुहुन्न, सोध्ने मान्छे कोही नभएमा शुभ दिन कुन हो, समय कुन हो, सबै कुराहरू अनुकूल तपाईलाई मिल्दैन भने मंगलबारको काम सुरुवात गर्नुहोस्, राम्रो हुन्छ। मेष राशि हुने व्यक्तिहरूले मंगलबारको दिन पारेर कुनै कामको सुरुवात गर्नुहोला। कहिले? आश्विन महिनामा अथवा असोज महिनामा तपाईको लागि दिन राम्रो जानेछ। त्यो कार्यले तपाईलाई सफलता हात लाग्नेछ। काम गर्नको लागि विशेष गरेर कुन बार सुरु गर्ने भन्ने कुरा मंगलबारै सुरु गर्न पर्ने भयो। र कुन दिशा गएर काम गर्ने, घरबाट पूर्व दिशा जान सक्नुहुन्छ, घरबाट उत्तर दिशा जान सक्नुहुन्छ। यी दिशा गएर काम गर्न थाल्नुभयो भने शुभ हुन्छ। शनिका घरमा बृहस्पति, यो शनिका घरमा बृहस्पति बस्नु, बृहस्पति आफैमा अत्यन्तै राम्रो ग्रह, तर शनिका घरमा बृहस्पति बसेको कारणले गर्दा केही डिस्टर्बेटका साथ अलिकति कुण्डली तपाईको कमजोर रहेछ भने ग्रहहरूको पोजिसन केही डिस्टर्बेटका साथ अध्ययन अध्यापनका कुराहरू अगाडि बढ्न सक्छन् है। यदि तपाईको कुण्डलीमा ग्रहहरू कमजोर भयो भने मात्रै, नत्र अन्यथा एकदमै राम्रो छ, पावरफुल छ, शक्तिशाली छ, अत्यन्तै अगाडि बढ्न सक्नुहुन्छ तपाईँ, हर कुरामा अगाडि बढ्न सक्नुहुन्छ। खास गरेर पढाइसँग सम्बन्धित कुरा भन्न खोजेको मैले। मिश्रित खालका व्यापार व्यवसाय गर्नुहुन्छ भने अत्यन्तै राम्रो छ। मिश्रित भनेको एउटा कपडा पसलमा कस्मेटिकका सामानहरू पनि राख्नु, जुत्ताका सामानहरू पनि राख्नु, पूजाका सामानहरू पनि राख्नु, यो भनेको मिश्रित व्यापार भयो। मैले इक्जाम्पल मात्रै दिन खोजेको। यस्ता केही मिश्रित खालका व्यापार व्यवसायमा तपाईँको ध्यान छ भने सुरुवात गरिहाल्नुहोस्। यसले तपाईँको उछाल ल्याउनेछ, चमत्कार साथ दिनेछ, सोचेभन्दा राम्रो हुनेछ। अझ यसको सुरुवात 5 गतेबाट त कस्तो छ भने पराक्रमी केतु अत्यन्तै हिम्मत, जोस, जाँगर पनि बढाइदिनेछ तपाईँलाई कामको सुरुवाती पोइन्टमा। त्यो तपाईँको निरन्तरता पनि रहनेछ। तपाईँ एकोहोरो रूपमा अगाडि बढ्न सक्ने हैसियत र क्षमताको व्यक्ति पनि हो। तपाईँको क्षमता देखेर एउटा लिडिङ पोइन्टमा हुन पर्ने क्षमता तपाईँमा छन्। तपाईँको क्षमता देखेर डाडिन्छन् मान्छे, रिसाउँछन्। टेन्सन नलिनुहोस्, तपाईँ अगाडि बढिरहनुहोस्। हात्ती लम्कँदै जान्छ, कुकुरहरू भोग्दै जान्छन्, कुकुरले हात्तीलाई केही गर्न सक्दैन। यसरी नै अगाडि बढ्नुहोस्। तपाईँको यो विशेष गरेर आश्विन महिना एकदमै राम्रो जानेछ।
अहिलेसम्म हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गरिदिनुहोस् यो भिडियो। फेरि मैले तपाईलाई अन्य कुनै थप जानकारीहरू केही जिज्ञासाहरू भयो भने म जानकारी गराउनेछु। कस्तो लाग्छ हाम्रो युट्युब च्यानल हेर्दै जानुहोला। हस्त नारायण।